पाण्डेजी, तपाईँलाई समाजसेवी हुनको लागि चाहिँ धेरैवटा सङ्घ संस्थाहरूमा चाहिँ लाइफ मेम्बर बन्नुभएको छ। कुन कुनमा लाइफ मेम्बर हुनुहुन्छ अहिले अमेरिकामा भएका सामाजिक संस्थाहरूमा?
म अहिले यहाँ नेपाल विश्व सहयोग सङ्गठनमा लाइफ मेम्बर छु, फ्रेन्ड्स अफ नेपालमा लाइफ मेम्बर छु, नेपाल एकता समाजमा लाइफ मेम्बर छु, अनि पशुपति फाउन्डेसनमा आबद्ध छु, बोर्ड अफ डाइरेक्टरमै छु।
हजुर। अनि अरू कुनै संस्थामा नै हुनुहुन्छ बोर्ड अफ डाइरेक्टर?
अहिले म एकता समाजमा पनि छु र फ्रेन्ड्स अफ नेपालमा पनि छु।
पशुपति फाउन्डेसन मात्रै? ए, तिनवटामा चाहिँ बोर्ड अफ डाइरेक्टरमा हुनुहुन्छ।
हजुर,
तपाईँको बोर्ड अफ डाइरेक्टरमा भएको नाताले तपाईँका विचार योजनाहरू सुनाइ हुन्छन् कि हुँदैनन् त्यहाँ?
सुनाइ हुन्छन्, राम्रो विचारहरू त अवश्य सुनाइ हुन्छन्।
हुन्छन् है। कतिपयले चाहिँ यो एकरासँग पैसा छ, डोनरको रूपमा यसको नाम राख्नुपर्छ भनेर राख्ने, सुनाइ नगर्ने, त्यस्तो त भएको छैन अहिलेसम्म।
होइन, त्यस्तो त होइन, उनीहरूले एकराजसँग पैसा छ भनेर भन्दा पनि एकराजले पैसा दिन्छ भनेर त हेर्छन्, किनकि दिनको लागि मन चाहिन्छ, उसले दिन्छ, अमलो छ भनेर भन्छन्। तर किनकि राम्रो विचारहरूको सधैँ सत्कार हुन्छ सबैले, किनकि यसो गर्दा हुन्छ भनेपछि त्यस्तो भइरहेको छ।
तपाईँ फाउन्डेसनमा हुनुहुन्छ, तपाईँले आफ्नो कुनै विचार, नयाँ आफ्नो खालको विचार त्यहाँ चाहिँ हामीले कसरी डोनरहरू बढाउने, कसरी चाहिँ डोनेसन रकमहरू चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूसँग चाहिँ सङ्कलन गर्न सकिन्छ भन्ने कुनै योजना कहिले भन्नुभएको छ? बोर्ड अफ डाइरेक्टरको नाताले त्यो मिटिङमा कहिले काहीँ त्यो कुरा राख्नुभएको छ?
मैले सुरुदेखि नै भनेको थिएँ हामीले, किनकि सबैलाई दैनिक 1 रुपियाँको दरले उठाउने हो भने पनि सबै साथीहरूलाई किनकि एकैचोटि दिन गाह्रो हुन्छ, $1-1 राख्दा इभन खुत्रुका कार्यक्रमहरू पनि अरू साथीहरूले ल्यायो त्यसमा, तर दैनिक $1 त्यो आइसकेको छ, भइरहेको नै छ, $1-1 उठाएर पनि धेरै हुन्छ भनेर जति सक्दो हामीले जति सक्दो धेरै साथीहरूलाई चाहिँ समावेश गर्न सक्यौँ भने राम्रो हुन्छ भनेर त।
त्यो त आइसकेको छ। तपाईँले प्रस्ताव चाहिँ गर्नुभयो, त्यो सबैले माने, त्यो लागु पनि भयो।
हजुर हजुर हजुर, एकदमै लागु भयो।
ए, भनेपछि त्यो अहिले खुत्रुकेमा खै जम्मा भएको पैसा आइरहेछ है फर्केर,
खुत्रुकमा पैसा जम्मा भएको आइरहेछ, हामी खुसी नै छौँ।
खुसी हुनुहुन्छ त्यसमा?
मैले पनि जम्मा गरेको चाहिँ स्लिप ल्याएर राखेको छु, यहीँ छ अहिले, देऊ न त्यो।
कतिचोटि बुझाउनु अहिलेसम्म? त्यो खुत्रुके अहिलेसम्म बुझाउनु भएको छ कि छैन?
हजुर, खुत्रुके मैले साटेर ल्याएर राखेको छु त्यो स्लिपै दिनको लागि।
हेरौँ न कति भएछ, कति भएछ हेरौँ न, एकचोटि हल्लाएर हेरौँ न, भरियो कि भरिएन।
हजुर हजुर, खुत्रुके भन्दा नि हामीले ऊ नै पैसा चेन्ज गरेर ल्याएरै राखेको छौँ।
ए, चेन्ज गरेरै राख्नु भएको छ
अहिले क्यास त छैन, मतलब डिपोजिट स्लिप ल्याएर राखेको छौँ, स्लिप अहिले उसले देखाइदिन्छु।
ए स्लिपबाट?
हजुर, त्यसले।
ए, अनि भनेपछि तपाईँको सुनवाई त हुँदो रहेछ, ठिकै छ।
हजुर
अनि पशुपति फाउन्डेसनभन्दा बाहेक हाम्रो चाहिँ फ्रेन्ड्स अफ नेपालमा पनि बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ है, त्यसमा चाहिँ के छ, केही सल्लाह दिनुभएको छ?
हजुर, अब अहिले त्यसमा त्यस्तो स्पेसल्ली सल्लाह भन्दा नि त्यहाँ चाहिँ अब कुनै नयाँ कामहरू गर्दा ओर्दा अब त्यहाँ भनेको छ नि एउटा इमर्जेन्सी फन्ड बनाउने भनेर सबै साथीहरूले यस्तोमा बनाउँदाखेरि हुन्छ, सहयोग गरौँ, सबैजनाले केही राख्दा भोलि समाजमा जोसुकैलाई पनि आइपर्न सक्ने समस्याहरूलाई चाहिँ सहयोग हुन्छ भन्ने हिसाबले त्यो पनि बनाइएको छ।
अनि एकता समाजको बारेमा अनि त्यसमा पनि हुनुहुन्छ नि तपाईँ है?
एकता समाजमा पनि छु। अब यी संस्थाहरू भनेको चाहिँ हाम्रो यहाँको चाहिँ नयाँ आउने साथीहरूलाई सहयोग गर्नेदेखि यहाँ चाहिँ हुने हाम्रो नेपाली कल्चरहरू, अब नेपाली कलाकारहरू आयो भने उनीहरूको लागि केही प्रोग्राम गर्न, त्यस्तोको लागि चाहिँ विशेष
त्यस्तो हरेक प्रोग्राममा सहयोग गर्नुहुन्छ है तपाईँले त। अब हाम्रो मर्दा पर्दा सांस्कृतिक कार्यक्रम जेसुकैमा पनि एकराज अगाडि हुनुहुन्छ है।
अलिअलि त्यो सकेको त्यही गरौँ भन्ने भावना हो। किन हुँदाखेरि गर्ने भन्ने कुरा हुन्छ, भोलि हुन्छ हुँदैन त्यो थाहा हुँदैन।
तपाईँले यो जापानमा सुनामी जाँदा त्यसमा पनि सहयोग गर्नुभयो।
केही सहयोग गरेको थिएँ।
हाम्रो नेपाली कङ्ग्रेसम्यान हुनुहुन्छ, अमेरिका कङ्ग्रेसम्यान दर्शन रौनियार, उहाँलाई पनि सहयोग गर्नुभयो।
दर्शन रौनियार, हजुर, उहाँलाई पनि केही सहयोग
हाम्रा केही साथीहरूको चाहिँ अमेरिकाको विभिन्न स्टेटहरूमा विभिन्न दुर्घटनामा उहाँहरूको चाहिँ स्वर्गारोहण भयो, त्यसमा पनि डोनर गर्नुभएको छ डोनेसन।
केही गरेको छु। हाम्रो संस्थाका साथीहरूले किनकि उठाइराख्नु भएको हुन्छ, त्यस्तोमा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले प्रायः सधैँ अग्रणी पङ्क्तिमा हुन्छ नाम। मैले जहिले पनि यस्तोमा दिनुपर्छ भनेर सुरु नै मैले गरेको हुन्छु।
तपाईँ जहाँ पनि डोनेसन गर्नुभएको छ, जता जुनसुकै संस्थालाई पनि सहयोग गर्नुभएको छ, एउटा ठुलो खुल्ला हृदय लिएर अगाडि बढ्नुभएको छ। कतै दान गर्दा गर्दै आफै माग्ने हुन्छु जस्तो त लाग्दैन कहिलेकाहीँ? भविष्यमा के सोच्नु भएको छ?
मलाई त्यस्तो त
फ्यामिली छन्, दुईवटा छोराछोरी छन् होइन,
अब मलाई त्यस्तो त लागेको छैन।
फ्यामिलीको बारेमा भविष्य के सोच्नु भएको छ?
अब मैले भविष्यको बारेमा बच्चाहरूलाई राम्रो पढाइदिने भन्ने कुरा हो। अब मैले बच्चाहरूको लागि कमाएर राख्नुपर्छ भन्ने मेरो मान्यता छैन।
उनीहरूलाई पढाइदिने त्यति हो।
पढाइदिने हो, यदि बच्चाहरू राम्रो भयो भने हामीले कमाएको पैसा बच्चाहरूलाई चाहिँदैन।
यदि बच्चाहरू नराम्रो लाइनमा लायो भने हामीले जति पैसा कमाए पनि के गर्ने थियो? त्यसकारण हामीले सकेको केही समाजसेवा गरौँ भन्ने धारणा हो।
तपाईँको दुईवटा, एउटा छोरा एउटा छोरी है?
हजुर।
नाम के अरे?
दर्शना र निर्भीक।
कति कति वर्षका भए?
छोरी 11 वर्ष, छोरा 8 वर्ष।
दुवैजना नेपालमै जन्मेका हुन्?
दुवै नेपालमा छन्।
नेपाली राम्रोसँग बोल्नुहुन्छ?
एकदम राम्रो।
लेख्न पढ्न?
लेख्नको लागि चाहिँ जान्दैनन् नेपाली, किनकि छोरा 1 वर्षको थियो आउँदामा।
ए, नेपाली लेख्न जान्दैनन्, बोल्नलाई बोल्ने।
अलिअलि उनीहरूले क ख यताउता हाम्रो नेपाली पहिला पशुपति फाउन्डेसनले स्कुल चलाएको थियो, त्यसमा अहिले चाहिँ बाध्यतावश हाम्रो भवन नभएको हुनाले हामीले रोकेका छौँ त्यसलाई।
सन्डे स्कुलमा। त्यसलाई फेरि पुनर्सञ्चालनमा ल्याउने केही छ फाउन्डेसनको विचार?
हामी त्यसलाई अहिले जति सक्दो छिटो आफ्नो भवन लिने विचारमा छौँ। सबै साथीहरूसँग चाहिँ पैसा कलेक्सन गरेर अहिलेको अब रियल इस्टेट डाउनको टाइममा त्यसपछि हामी तुरन्त सञ्चार एकदमै अवश्य।
त्यसो भने फेरि सन्डे स्कुल सुरु हुन्छ र नेपाली बालबालिकाहरूले, अमेरिकन नेपाली बालबालिका भनौँ है, उनीहरूले नेपाली लेख्न पढ्न पाउनेछन्।
हजुर, एकदमै मजाले हाम्रो कल्चर
फेरि नेपाल जाँदाखेरि नेपालीमा लेखेको साइनबोर्ड पढ्न सक्छन्, पक्का हो?
मजाले, त्यो चाहिँ अवश्य हामी एकदमै ट्राई गरिरहेको छौँ।
त्यति बनाउनुहुन्छ? अब तपाईँका छोराछोरी त नेपालमा पछि घुम्न त जालान्, फर्केलान्, उतै बस्ने गरी जालान् नजालान्, तपाईँ के गर्नुहुन्छ? बुढेसकाल यतै बिताउनुहुन्छ कि नेपाल फर्किने इच्छुक हुनुहुन्छ?
होइन, अब म त अहिलेसम्म 100% जान्छु भन्ने मनस्थिति छ, तर सबैले भन्दाखेरि किनकि अब कोलम्बस त फर्केको थियो, अरू त फर्केको रेकर्ड छैन भन्छन्, अब के होला भन्न सकिँदैन। तर मलाई अहिलेसम्म म जान्छु भन्ने मनस्थितिमा चाहिँ छु।
Positive thinking.
एकदमै पोजिटिभ थिङ्किङ छ।
बुढेसकालमा रिटायर लाइफ बिताउन जान्छु भन्ने छ कि होइन, अलिअलि पाखुरे बल हुँदै त्यहाँ गएर पनि केही गर्छु है भन्ने छ?
होइन, म त अहिले पाखुरी बल हुँदैमा अहिले के गर्नुपर्छ भन्ने धारणा हो नेपालको लागि, किनकि अब कस्तो कुन हिसाबले सहयोग गर्न सकिन्छ सामाजिक हिसाबले, अब त्यहाँको समाजको लागि के गर्नुपर्छ भन्ने मनस्थिति छ।
नेपालमा गएर केही गर्छु भनेर सोचेर जानुभयो भने त्यहाँ गएर अहिलेको जुन एउटा नेपालको राजनीतिक अस्थिरता छ नि, यसमा पनि गएर केही गर्न सक्छु मैले भन्ने छ कि होइन, यो अलि साम्य हुनुपर्छ त्यसपछि चाहिँ गएर केही गर्न सक्छु भन्नुहुन्छ?
अब अहिलेको राजनीतिक अस्थिरता चाहिँ साह्रै नै एकदमै विडम्बना नै साह्रै नराम्रो छ। सबै राजनीतिज्ञहरू कमाउनेमा लागेका छन्, देश र जनतापट्टि कसैको पनि उत्तरदायी भएको छैनन्, एकदमै नराम्रो हो। किनकि यस्तो नहुनुपर्ने थियो। अब कुनै दिन चेत आउला सबैलाई र राम्रो होला भन्ने आशा हो।
नेपाली नेताहरूलाई पनि चेतावला जस्तो लाग्छ तपाईँलाई?
आउनै पर्छ, किनकि यो त किनकि समयले त सबैलाई चेत ल्याउनै पर्छ, होइन भने नयाँ पिँढीहरू आउँछन्, पुरानालाई आफ्नो बाटो लाग्छन्, एक दिन न एक दिन त अवश्यै हुन्छ।
तर हामी नेताहरूलाई दोष दिन्छौँ, त्यो नेताहरूको ठाउँमा त हामी पनि गएर केही गरे हुने हो नि, नेता त हामी पनि हुन पाइन्छ नि। तपाईँ उनीहरूले गल्ती गरे भनेर हामी दोष मात्र दिन्छौँ, त्यो ठाउँमा मैले गएर चाहिँ केही गर्नुपर्छ भनेर हामी किन सोध्दैन होला? हामीले पनि त केही गरे हुन्थ्यो होला नि है देशको लागि राम्रो।
होइन, अब हामीले पनि गर्नको लागि एक त राजनीतिपट्टि पनि मन हुनु पर्यो र म गर्छु भनेर पनि गर्ने वातावरण पनि छैन अहिले। जब किनकि नेपाली उखान अनुसार सबै हाँसको थानमा एउटा बकुल्ला भयो र चाहिँ अब त्यो बकुल्ला बनेर बस्न सक्दैन, त्यो पनि हाँस बन्नुपर्ने हुन्छ भने जस्तो।
भनेपछि ती बकुल्ला सबै बाहिरका हुन्।
त्यो अब सबै बाहिरका होइनन्, परिस्थितिले त्यस्तो गर्दैछ। कतिको बाध्यता मजबुरी हरेक थरी छन्, कति चाहिँ रहरले बाध्यका होलान्, कति घरले बाध्यका बाहिरका होलान्।
अब ती बकुल्लाको सङ्ख्या बढाउने, हाँसको सङ्ख्या घटाउन के गर्नुपर्छ होला? केही छ यसो आइडिया? सोध्नु भएको छ कि तपाईँ राजनीतिज्ञ त होइन, तैपनि यस्तो भइदिएदेखि चाहिँ देशमा सुधार हुन्थ्यो भन्ने एउटा के यसो भित्री मनबाट केही आउँछ तपाईँलाई
अब त्यो होइन, त्यही त मैले देशमा सुधार हुनको लागि एउटा गतिलो आन्दोलन त चाहिन्छ नै।
अझै पनि?
अब किन भन्दा 2007 सालमा आन्दोलन भयो, त्यो सम्झौता भयो, राणा मोहन शमशेरकै नेतृत्वमा प्रधानमन्त्री भयो, 17 सालमा पञ्चायत आयो, अब 46 सालमा बहुदल आयो, सबै सम्झौता मात्र भएको छ। किनकि जापानिजहरूले भन्छ कि फलाम तताउनको लागि एकदमै पगाल्नुपर्छ अरे, फलाम पगाल्नको लागि एकदमै तातो बनाएपछि बल्ल अनि जस्तो भन्यो त्यस्तै।
भनेपछि
नेपालमा पनि अलिकति गतिलो आन्दोलन नभइकन नेताहरूलाई चेताउनुपर्छ। यी नेताहरूलाई चाहिँ जो भ्रष्टाचारी
अब आन्दोलन नि कसको विरुद्ध गर्ने होला र? नेताहरूको विरुद्ध गर्ने कि पार्टीहरूको विरुद्ध?
अब सबै, किनकि नेपालमा अब मैले देखेसम्म चाहिँ कस्तो भने नेपालमा गुन्डा, पुलिस र नेता तिनजना चाहिँ मिलेका छन्। अब गुन्डाहरू चाहिँ पुलिसदेखि डराउँछन्, पुलिसहरू नेतादेखि डराउँछन्, नेताहरू चाहिँ गुन्डादेखि डराउँछन्। त्यसकारण यो त्रिकोणात्मक सम्बन्ध छ कि यो तिनटाले गर्दा नै देश बिग्रेको हो।
यो त सबैलाई थाहा भएको कुरा हो, तर त्यो नियन्त्रण चाहिँ जो गर्छु भनेर पुगेकाहरू पनि हार खा देख्यो कि अहिले त है नेपालमा त।
एकदमै हो त्यो, किनकि गर्छु भनेर त्यो ठाउँमा गएपछि उनीहरू नै त्यता सामेल भएका छन्। अब
भनेपछि यस्तो स्थितिमा यहाँबाट चटक्क छोडेर नेपालमै गएर के गरौँ न भन्ने ठ्याक्कै आँट गरिहाल्न चाहिँ गाह्रो पर्दो रहेछ हो।
अब अहिले त एक त बच्चाको स्कुल छ, बच्चाहरू सानो सानो छन्, छोडेर हिँड्ने भन्ने कुरा त सम्भव छैन। अब त्यसपछि ठुलो भएपछि पनि समय र परिस्थिति अनुसार केही गर्न सकिन्छ र त्यहाँको माहौल राम्रो बन्यो भने गर्ने भन्ने कुरा हो।
तपाईँका छोराछोरीले यहाँ पढेर राम्रो शिक्षा लिएर डक्टर, पाइलट, इन्जिनियर भएर नेपालको लागि सेवा गर्दै हुन्थ्यो जस्तो लाग्छ कि होइन यिनीहरू जहाँ मन लाग्छ त्यहीँ बस्नु जस्तो लाग्छ?
त्यो होइन, नेपालको लागि केही गरौँ भन्ने त एकदमै छ नि, किनकि हामीले
यिनीहरूलाई कहिलेकाहीँ नेपालको बारेमा भन्नुहुन्छ हाम्रो देश है यस्तो छ बिर्सिनु हुँदैन, सम्झाउनुहुन्छ कहिलेकाहीँ?
एकदमै हामी त सधैँ भनिरहेको छौँ हामी।
सधैँ भन्नुहुन्छ है।
हजुर, एकदमै।
के छ उनीहरूको थिङ्किङ होइन हाम्रो नेपाल छ भनेर यसो नेपालको बारेमा सम्झिनु खोज्छन्?
अब अहिले त साना नै छन् उनीहरू, अब काँचो माटो हो, उनीहरूलाई अहिले केही थाहा नै छैन। अब भोलि अहिले
अन्त काँचो माटोलाई चाहिँ हामीले आकार जस्तो चाहे त्यस्तै दिन सक्छौँ भन्छौँ, बेला त यही हो नि है।
त्यही त, अहिले चाहिँ हामीले नेपाल जाऊ भन्नुभन्दा अहिले पहिला पढ भन्ने टाइम हो।
पढ भने।
उनीहरूले पढाइ सिद्ध्याएपछि चाहिँ केही गर्दा नेपालको हितमा गर, किनकि नेपालले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो। हामी अब हरेक संस्कृतिका पनि धनी छौँ, किनकि प्राकृतिक स्रोतले त्यति सम्पन्न छौँ। हावापानीको हिसाबले भन्यो भने त्यस्तो राम्रो छ, हरेक थरी राम्रो छ भनेपछि हामीले त्यहाँ गर्नु
तर राम्रो त छ। यस्तो मैले एउटा पत्रिकामा पढेको थिएँ, अमेरिकाको कुनै एउटा पत्रिकामा लेखिएको त नेपाल सुन्दर छ तर त्यो सुन्दरताले थालभरि भात ल्याएर टेबलमा राखिदिँदैन भन्छन् नि।
होइन, त्यो त हामीले आफूले सङ्घर्ष गर्नुपर्छ, किनकि हामीले त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो। नेपाल जलस्रोतको लागि विश्वमा दोस्रो धनी भन्छ, एसियाको पहिलो धनी, तर नेपालमा 18 घन्टा लोड सेडिङ हुन्छ, धारामा पानी आउँदैन, सबै अब त्यति महँगो चाहिँ ग्यास, डिजल, पेट्रोल तै पनि जनताहरूले पाउँदैनन्, सधैँ हाहाकार छ। अहिले यस्तो सिजन छ, तर जम्मै कमिसनको चक्करले गर्दा यस्तो भएको हो।
अब नेपालमा हाइड्रो पावरको सम्भावना त धेरै छ, तर हामीसँग आर्थिक अभावको कारणले त्यो योजनाहरू चाहिँ लागू गर्न सकेका छैनौँ अहिलेसम्म। धेरै नेपालीहरू बाहिरका नेपालीहरू छन्, उनीहरू सबै मिलेर एउटा नेपालीहरूकै लगानीमा चाहिँ एउटा ठुलो हाइड्रो पावर, ठुलो भनौँ अथवा साना साना धेरैवटा बनाएर चाहिँ नेपालमा के विकास गर्नु पाए हुन्थ्यो, विदेशीका हामी नेपालीहरू एक भएर चाहिँ लगानी गर्नु पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ सोच्नुहुन्छ?
त्यो त अवश्यै, किनकि अस्ति हाम्रो लास्ट महिना पनि समूह ढुङ्गानासँग चाहिँ कुरा भएको थियो, त्यहाँ चाहिँ खोल्ने भनेर।
समर ढुङ्गाना फ्रेन्ड्स अफ नेपालका अध्यक्ष।
हामी हस्पिटल, हजुर, फ्रेन्ड्स अफ नेपालको अध्यक्ष, उहाँले चाहिँ एउटा भक्तपुरको हस्पिटल चाहिँ क्यान्सर अस्पताल त्यहाँ चाहिँ ठुलो बनाउने, मेडिकल कलेज खोल्ने, त्यसको लागि नि एनआरएन लाग्ने कुरा भइरहेको थियो।
हजुर,
अनि त्यस पछाडि इभन हाइड्रो पावरतिर पनि यताउता गर्नुपर्छ भन्ने चाहिँ सोच आइरहेको हो। लाग्छ सबै साथीहरूले गर्ने एकदमै पोजिटिभ विचारमै हुनुहुन्छ होला।
केही तपाईँका विदेशीका हामी जस्ता नेपाली साथीहरूलाई हामी सबै मिलेर देशको लागि के गरौँ भन्ने एउटा केही आह्वान गर्न चाहनुहुन्छ? तपाईँ मात्रै होइन, म मात्रै होइन, सबैजना मिलेर जोसँग जति छ, धेरै थोरै जोसँग जति छ सबैले मिलाएर देशमा एउटा उद्योग होस्, देशका सबै युवा शक्तिहरू विदेशिनु नपरोस्, अर्को गाउँमा गएर काम गर्नु नपरोस्, आफ्नै देशमा केही होस्, त्यसको लागि चाहिँ हामीले केही नेपालमै लगानी गरौँ, नेपालकै हितमा हुने खालको काम गरौँ भन्ने त्यस्तो केही आह्वान गर्न सक्नुहुन्छ कसै विदेशीका साथीहरूलाई?
अब त्यो चाहिँ अलि ठुलो प्लानमै गर्नुपर्ने हुन्छ, राम्ररी अध्ययन गरेर। तर म चाहिँ त्यही त, अब म त्यही त, अब म चाहिँ प्रायः नेपाली साथीहरूलाई के
तर कसैले न कसैले सुरु त गर्नुपर्छ नि, कुरा धेरैले गर्छन्, काम कसैले पनि गरेको छैन कि अहिलेसम्म। कसैले आह्वान गर्यो भने तपाईँ चाहिँ म हुन्छ म सहयोग गर्छु भनेर त्यसमा
होइन, म त एकदमै पूर्ण समर्थन गर्न सक्छु त्यसमा। म आफूले सकेको सहयोग गर्न पनि चाहन्छु। कुनै पनि अब नेपालमा चाहिँ नयाँ उद्योगहरू एकदमै एकदमै
भनेपछि कसैले योजना ल्यायो भने त्यसमा तपाईँ सामेल हुनुहुन्छ। भनेपछि सामेल गराउनको लागि कोही योजना ल्याउने र आह्वान गर्ने एउटा नेतृत्व चाहियो।
एकदमै
त्यो नेतृत्व चाहिँ विदेशमा भएका थुप्रै सङ्घ संस्था छन्, गर्छु गर्छु भन्छन्, खास गर्दैनन् है, आह्वान गर्ने गर्ने भन्छन्, खासै काम गरेको देखिँदैनन्। सङ्घ संस्था छन्, अब यी दसैँ तिहार मनायो, जमघट गऱ्यो, त्यतिमै सीमित छन् है।
त्यही त, एकदमै
नामको लागि मात्रै संस्था खोल्छन् कतिले है, पद पुगेन भने स्वाट्ट नेपालको 72वटा पार्टी जस्तो होइन, संस्था खोल्यो बस्यो, काम चाहिँ खासै नगर्ने त्यस्ता हुन्छन्।
त्यही त नि,
तर त्यसमध्येमा कसैले ल है हामी चाहिँ अब के गर्नुपर्छ भन्यो भने त्यसमा सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ।
एकदमै म त एकदमै जहिले पनि तयारी छु।
तपाईँको उत्तम विचार है, साह्रै राम्रो कुरा गर्नुभयो। अन्तमा तपाईँलाई एउटा समाजसेवी नेपाली भएको नाताले समाजमा मैले मात्र होइन, म जस्ता अरूले पनि केही सहयोग गर्नुपर्छ। आफू जहाँ छन् त्यहीँ बसेर पनि देशको सहयोग गर्न सकिन्छ। त्यसको लागि चाहिँ के कसरी सहयोग गर्न सकिन्छ, कस्तो गर्यो भने चाहिँ देशमा एकता, विभिन्न देशमा छरेका नेपालीहरू बिचमा एकता आउन सक्छ र हामीले केही गर्न सक्छौँ। समाजसेवा चाहिँ एकजनाले होइन सबैले गर्नुपर्छ भनेर केही भन्न चाहनुहुन्छ विदेशीका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
त्यो त अब नेपालबाट विदेशीका रेकर्ड हेर्ने हो भनेदेखि चाहिँ झन्डै 20 लाखभन्दा बढी नेपालीहरू।
आधिकारिक 19 लाख, आधिकारिक बाहेक चाहिँ 30 लाख भन्ने सुनेको छु मैले चाहिँ।
त्यही त, अब आधिकारिकै 19 लाख र आधिकारिक बाहेक 30 लाख भन्ने सुनिन आउँछ, तर अमेरिकामै हुनेहरू पनि 2 लाखभन्दा नागिसक्यो भन्ने सुनिन आएको छ।
हो।
यदि बाहिर जाने साथीहरूले थोरै मात्र केही देशको लागि गर्छु भन्यो भने इभन दैनिक $1 छुट्याउँछु अथवा मासिक $1 छुट्याउँछु भने पनि मासिक $1 छुट्याउँदा विदेशी साथीहरूलाई त्यति समस्या नहोला। 20 लाखले $1 छुट्याउँदा 20 लाख महिनाको हुन्छ। 20 लाख डलर भनेको नेपालमा चाहिँ 15-16 करोड रुपियाँ हुन्छ। यही हिसाबले चाहिँ हरेक महिना जाने हो भने नेपाल किनकि सानो छ, त्यसमा विकास गर्नको लागि त्यति गाह्रो कुरा पनि होइन, तर सबैसँग मन हुनु पर्यो र त्यसको सबैले वातावरण पनि बनाइदिनु सक्नु पर्यो। अब सबै साथीहरूले हामीले त्यसमा चाहिँ केही गरौँ भन्ने पहिलो नम्बर त वातावरण हुनु पर्यो। अब किनकि कति बाहिर यतिकै साथीहरूले चाहिँ आफ्नोमा चिया कफी खाने पैसा चाहिँ $1-2 छुट्याएर पनि नेपालमा केही गर्न सक्छन्, तर उनीहरूले मैले $1-2 दिएर के हुन्छ र, म किन $1-2 दिने, धेरै दिन त मसँगै छैन। मान्छेलाई अब मसँग छैन भन्ने कुरा होइन, जति छ त्यसमा चित्त बुझाउनु पर्यो। मेरो धारणा चाहिँ जति छ त्यतिमा चित्त बुझाउनु पर्यो, जति छ मसँग छ भएकोलाई छ भन्नु पर्यो नि।
जोसँग जति छ त्यतिले सहयोग गरौँ।
उसले यति दियो मैले त दिन सक्दिनँ भन्ने हिसाबले लिने होइन कि म जति सक्छु त्यति गर्छु,
तपाईँको विचारमा जोसँग जति सक्छ त्यसले त्यति नै दिउँ, तर दिन चाहिँ दिउँ।
त्यति नै दिउँ, केही दिउँ केही गरौँ।
राम्रो विचार।
तर ती दिनको लागि पनि मेन चाहिँ दिने वातावरण चाहिँ सिर्जना हुनु पर्यो। किन कतिलाई दिने भनेर थाहा छैन, कहाँ लगेर दिने त, एउटा खुद्रुकेमा हाल्ने भन्ने पनि कुरा भएन कस्तै केही, तर कसरी चाहिँ जम्मा गर्न सकिन्छ।
समस्या त
यदि नेपालले नै राम्रो चाहिँ नेपालका चाहिँ नेताहरूले नै केही राम्रो स्किम ल्याएर अथवा विदेशमा बस्ने एनआरएन एएनए यिनीहरूले चाहिँ कुनै उत्तम विचार लिएर आएर चाहिँ सबैलाई सामेल गर्न सक्यो भने साह्रै राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँको साह्रै राम्रो विचार है, साह्रै राम्रो विचार दिनुभयो। साह्रै साह्रै चाहिँ तपाईँ दानी पनि मनकारी पनि उत्तम विचारको हुनुहुँदो रहेछ। मलाई चाहिँ आज केही सुन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा केही छुटेका कुराहरू यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने जस्तो केही छ भने भन्न सक्नुहुन्छ अहिले?
अब अरू मेन छुटेको त नेपालमा शान्ति होस् भन्ने धारणा हो, एकदमै सबैको चाहना हो र एकता नै बल हो, किनकि सबैले एकत्रित हुनु, हामीले एकले अर्कालाई फुटाउने वातावरण नहोस्।
त्यो सबैको चाहना त्यो
नेपालका पार्टीहरू पनि इभन मिलेर अहिलेको संविधान सभा जसरी हुन्छ बनाउन् र देशमा शान्ति छाओस्। बाहिर विदेशीका नेपालीहरूले आफ्नो देशमा गएर चाहिँ स्वच्छसँग काम गर्ने वातावरण बनोस्। घरबाट बाहिर निस्केका आफन्त परिवारहरू घरभित्र सकुशल फर्किने वातावरण बनोस् र आफ्नो देशमा केही गर्न पाइयोस्।
सकुशल फर्किने।
यसमा चाहिँ साह्रै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यहाँको अमूल्य समय र उत्तम विचारको लागि बारामासी.com एकचोटि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यो लाग्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि आफ्नो अमूल्य समय दिएर मलाई तपाईँको बारामासी.comमा दुई शब्द राखिदिने समय दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण श्रोताजनहरूलाई पनि मेरो धेरै धेरै नमस्ते।
हस् त, thank you.
Thank you very much.